सरकारले देशभरिका भन्सा नाकामा फलफूल तथा तरकारी आयात गर्दा विषादीको अवशेष परीक्षणपछि मात्र पैठारी गर्न परिपत्र जारी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको परिपत्रका आधारमा फलफूल तथा तरकारीको विषादी परीक्षण बिना पैठारीमा रोक लगाइएको हो। उपभोक्ताको स्वास्थ्यका दृष्टिकोणले निकै स्वागतयोग्य कदम चालेको भए पनि आवश्यक तयारी बिना गरिएको कार्यले देशभरका भन्सा नाकामा तरकारी थन्किएको छ। विभागको परिपत्रका आधारमा नेपालगञ्ज भन्सार कार्यालयले पनि आइतबारदेखि बिना परीक्षण तरकारी तथा फलफूल आयातमा रोक लगाएको छ। नमुना सङ्कलन गरेर नेपालगञ्ज स्थित विषादी अन्वेषण द्रुत विश्लेषण इकाइ कार्यालय बाँकेमा विषादी परीक्षणका लागि पठाइए पनि यतिका दिनसम्म परीक्षणको रिपोर्ट प्राप्त हुन सकेको छैन।
विषादीयुक्त तरकारी फलफुल चाहिँ परीक्षण गरेर मात्रै, विषादी मुक्त छ कि छैन भनेर परीक्षण गरेर मात्रै जाँचपास गर्नु भन्ने सूचना जारी भयो। त्यही आधारमा हामीले चाहिँ यो विषादी द्रुत परीक्षण विश्लेषण एकाइ भन्ने बाँकेमा अफिसमा चाहिँ हामीले पत्राचार गरेर स्याम्पल पठाएर त्यो चाहिँ परीक्षण गराएर उहाँहरूको रिपोर्टको आधारमा मात्रै जाँचपास गरेका छौँ।
विषादी अन्वेषण द्रुत विश्लेषण एकाइ नेपालगञ्जका अनुसार भन्सार नाकाबाट पठाइएका फलफूल तथा तरकारीको गुणस्तर परीक्षण सुरु गरिएको छ। एकजना मात्र कर्मचारी रहेको इकाइमा यसअघि तरकारी परीक्षण नहुने भए पनि तरकारीको जाँच सुरु भएपछि भने कामको निकै चाप बढेको छ। इकाइको ल्याबका लागि कम्तीमा पनि 5 जना प्राविधिक आवश्यक हुन्छ, तर आवश्यकता अनुसार कर्मचारी नहुँदा समस्या भइरहेको छ। कर्मचारीहरू देशभरिका कुनै पनि नाकामा कर्मचारी नहुँदा समस्या आइरहेको बताउँछन्।
नेपाल सरकारले नियम लगाएपछि बिना विषादी जाँचको नेपालमा बेच्न नपाउने भएपछि भन्सारले रोक्यो। रोकिसकेपछि हाम्रो सप्लायरहरूले त्यो स्याम्पल ल्याएर अब बुटवलमा थियो, बन्द छ। यहाँ पनि हामी जति स्याम्पल जाँच्न पर्ने त्यति हामी सकेको छैनौँ कर्मचारी नभएर। त्यस्तै कञ्चनपुरमा, हनुमाननगरमा पनि त्यही समस्या एउटा मात्र छ, सर्लाहीमा पनि एउटा मात्र छ, विराटनगरमा पनि एउटा मात्र भएको हुनाले यो बर्डर एरियामा ल्याब थप्नुपर्ने, स्टाफ थप्नुपर्ने, सेवा सुविधा थप्नुपर्ने।
विषादी अन्वेषण द्रुत विश्लेषण एकाइले प्राप्त नमुनाको परीक्षण गरी भन्सारलाई पठाउने र त्यहाँबाट थप जाँचबुझ र आवश्यक प्रक्रिया अनुसार गाडी भित्राउने गरिन्छ। तर एकजना मात्र कर्मचारी भएका कारण नमुना परीक्षणमै ढिलाइ भएपछि जाँच पास नहुँदा व्यवसायीहरू समस्यामा छन्। परीक्षणका लागि 3 देखि 5 दिनसम्म पालो कुर्नु परेका कारण करोडौंको तरकारी कुहिने सम्भावना बढेको उनीहरूको गुनासो छ।
मेरो लगायत समेत 70वटा गाडी छ। फलफुलको, आलु प्याजको, केराको, अङ्गुरको सबै मिलाएर 70वटा गाडी छ। सबै माल कुहिराखेको छ। 3 दिन भएको भन्सार भाँच्दैन।
आज 5 दिनदेखि गाडी बसेछ, केरा सरेर फालेको छ। तर तरबुजको एउटा गाडी जम्मै फालिदिएछु, आमको कति गाडी केरा पाकेको मै खतम भएछ। सिस्टम नभइकन भन्सारतिर झन् कति अप्ठ्यारो भएछ। 40वटा गाडी कसरी पास गराएर कहाँ कहाँ माल पठाउनु पर्ने हो, करोडौँको क्षतिपूर्ति भएछ मेरो।
आयात प्रतिस्थापन र स्वदेशी उत्पादन बढाउन सरकारले फलफूल तथा तरकारीको विषादी परीक्षण अनिवार्य गरेपछि उत्पादक कृषकहरू खुसी भएका छन्। बाहिरबाट आयात गरिने फलफूल पनि विषादी रहित छ भनेर विश्वास गर्ने वातावरण बने उपभोक्ताका स्वास्थ्यमा राम्रै हुनेछ। तर आवश्यक तयारी नगरी हचुवाको सीमा नाकामा तरकारी रोकिँदा करोडौंको वस्तु नष्ट हुने अवस्था छ। यसका लागि सरकारले पूर्वाधार सहित नियम कार्यान्वयन गराउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।